म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसिएल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसिएल परिचालन गर्यो। कोही सोझै वाइसिएल, कोही वाइसिएलका सङ्गाती, कोही वाइसिएलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए। अनि पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैरकानुनी काम गर्दैन, म रास्वपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोधेन जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्नु, प्रमाण आइरहेको छ, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरेको त हो नि। त्यसकारण कुन प्रमाण? यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका विरुद्ध पनि एमाले लड्नु परेको छ।